कुनै बेलामा 3वटा मात्रै ब्याङ्कहरू अपरेट गरेका थिए। जब प्राइभेट सेक्टरलाई खुला गर्यो नि, आजको आवश्यकता मिट गर्न प्राइभेट सेक्टरले लगानी नगरेको भए सायद हाम्रो बैंकिङ सेक्टर यति मेच्योर्ड हुँदैन थियो। पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा, बैंकिङ सेक्टरमा चारवटा स्टेक होल्डर हुन्छ। पहिलो सेक्टरले लगानी गर्यो, त्यसपछि लगानीले त पुग्दैन, त्यसपछि डिपोजिटरहरूले डिपोजिट गरेको हुन्छ, त्यसपछि त्यहाँका कर्मचारीहरूले त्यसलाई मोबिलाइज गरेको हुन्छ र लास्टमा उद्यमी व्यवसायीहरूले ऋण लिएको हुन्छ। त्यो ऋणबाट आर्जित ब्याजले नै फर्स्ट प्रायोरिटी कर्मचारीहरूले आफ्नो तलब लिन्छन्, त्यसपछि डिपोजिटरहरूलाई ब्याज दिइन्छ तपाईँको, त्यसपछि 1/3 सरकारलाई रिभेन्यू दिएर अनि लगानीकर्ताहरूलाई डिभिडेन्ड बाँडिएको हुन्छ क्या। यसरी यो चलिरहेको साइकलमा बैंकिङ सेक्टर घुमिरहेको थियो नेपालमा। यहाँ एउटा महत्त्वपूर्ण के थियो, ऋण दिने जुन परिपाटी हाम्रो बैंकिङ सेक्टरमा भयो नि, त्यो भनेको डबल कोल्याट्रल सिस्टम। प्रोजेक्ट त आफ्नो कोल्याट्रलमा हुन्थ्यो, तर घर जग्गा नलिकन पनि साना उद्यमी व्यवसायीहरूले कहिले पनि ऋण लिन सकेनन्। हेर्नुहोस् अघि तपाईँको यसरी हाम्रो यो चलिरहेको थियो राम्रो। कोभिड अगाडि हाम्रो 3 वर्षको संविधान जारी भएपछि 7.75% औसतमा हाम्रो जिडिपी ग्रोथ पनि थियो। तत्कालीन अवस्थामा हामी के भन्थ्यौँ भने एउटा पर्यटन सेक्टर र पावर सेक्टरलाई अलिकति अझै प्रमोट गरिदिए हामी 9% हाराहारीमा जिडिपी ग्रोथमा पुग्छौँ भन्ने हाम्रो धारणा थियो त्यति बेला। अकस्मात कोभिड आयो। कोभिड महामारी आउने बित्तिकै तपाईँको त्यस वर्ष त सबै भनौँ न अब 6-6 महिनाको लकडाउन भयो, विश्व अर्थतन्त्र नै शिथिल अवस्थामा गयो। हामी पनि -2.09% नेगेटिभ ग्रोथमा गयौँ। तत्काल बैंकिङ सेक्टरले भनौँ न हाम्रो केन्द्रीय ब्याङ्कले धेरै राम्रो पोलिसी लियो, त्यो भनेको एकदम फेसिलिटेसन गर्ने खालको पोलिसी थियो। अन्य देशहरूले र हाम्रो देशमा के फरक भयो, अदर कन्ट्रिजहरूले त्यति बेला त्यो कोभिडको प्रभावबाट उन्मुक्ति हुन 5% तपाईँको स्टिमुलस प्याकेज राज्यबाट दिएको थियो तपाईँको त्यत्काल, त्यो लङ टर्म प्याकेज अहिले पनि कति ठाउँमा चलिरहेछ, तर अब हाम्रो राज्य सरकारसँग त पैसा थिएन हेर्नुहोस्। अनि उनीहरूले त्यही बैंकिङ सेक्टरकै फन्डलाई मलाई लाग्छ झन्डै झन्डै 5% हाम्रो जिडिपीको 240-50 बिलियन चाहिँ रिफाइनेन्सिङ, कन्सेसनल फाइनेन्सिङको रूपमा दिएर हाम्रो इकोनोमीलाई सस्टेन गरेकै हो। त्यसको फलस्वरूप हाम्रो 77-78मा 3.9%, 78-79मा तपाईँको 5.8% भने फेरि हामी पुरानै लयमा फर्किन लागेका थियौँ। तपाईँको सायद त्यो कन्टिन्यू भएको भए पुरानै लयमा फर्किँदा। अब कोभिडको प्रभाव एक्सटर्नल फ्याक्टरमा पनि पर्न गयो नि त। हाम्रो माइग्रेन्ट वर्कर्सहरूले पठाउने रेमिटेन्समा कमी आयो तपाईँको। त्यो रेमिटेन्समा कमी आउने बित्तिकै झन्डै मलाई लाग्छ 5-5.5 महिनाको हामी कहाँ विदेशी मुद्राको सञ्चित लास्टमा हुने बित्तिकै हाम्रो भनौँ न अब केन्द्रीय ब्याङ्क तत्काल अवस्थामा जुन श्रीलङ्काको अवस्था देखियो नि, श्रीलङ्काकोमा त 7 दिनको पनि विदेशी मुद्राको सञ्चित थिएन तपाईँको। तुरन्तै हाम्रो युटर्न लियो क्या, एकदम 100को स्पिडमा हिँडिरहेको बसलाई 81 ब्रेक लाएर अब त्यसलाई युटर्न नै ब्याकै घुमाइदियो। त्यसले गर्दाखेरि यो अर्थतन्त्रमा शिथिलता आयो हेर्नुहोस्। त्यो सङ्कुचित नीतिको 4-5वटा सेक्टरमा प्रत्यक्ष प्रभाव पर्यो। सबभन्दा पहिला त सेयर मार्केट एकदम क्र्यास हो, 3000को हाराहारीमा भएको इन्डेक्स एकैचोटि 2000को हाराहारीमा। घर जग्गा कारोबार जो हाम्रो अर्थतन्त्रको एउटा प्राइमरी सेक्टरको रूपमा हामीले नै डेभलप गरेको घर जग्गा कारोबारलाई, किनभने अब सबै उद्यमी व्यवसायीहरूले पहिला त आफ्नो इन्भेस्टमेन्टले घर जग्गा खरिद गर्न थाले, घर जग्गा खरिद भएपछि मात्रै लोन पाउने भयो नि त ब्याङ्किङ सेक्टरबाट। अनि तपाईँको पहिला घर जग्गा खरिद गर्न थाले, त्यसपछि आफ्नो प्रोजेक्टबाट लोन लिन थाले। तत्कालमा उहाँहरूलाई पनि के देखियो भने यदि कथन कुनै कारणले उद्योग व्यवसायले नाफा गर्न सकेन भने पनि हाम्रो घर जग्गाको दाम बढिहाल्छ, जुन हिसाबले दाम बढिरहेको थियो हामी कमसेकम राम्रो भन्छ। यो प्रकार 81 घर जग्गा कारोबारमा शिथिलता आयो हेर्नुहोस्। बजारमा सङ्कुचित नीतिहरूले खुला बजार अर्थतन्त्रले जुन एउटा ब्याजदर निर्धारण गरिरहेको थियो नि, 81 डबल ब्याजदर भयो, सिङ्गल डिजिटकै डबल, हामीले 7-8%मा लिइरहेको एकैचोटि 15-16% भयो। केन्द्रीय ब्याङ्क र सरकार दुवैको नीति के भयो भने अब हामी आर्थिक गतिविधिको सङ्कुचन गर्नु पर्यो भनेर त्यो हिसाबले इम्पोर्ट रेस्ट्रिक्सनहरू हरेक, अब त्यो एकैचोटि जुन यो ब्याजदरमा वृद्धि भयो, दुई कारणले वृद्धि भयो, एउटा त हाम्रो आन्तरिक नीतिहरूले, अर्को प्रिमियम पनि बढाइयो।
अर्को त्यति बेला धेरै ब्याङ्कहरूसँग झन्डै मलाई लाग्छ 30%सँग जुन एउटा सेभिङ एकाउन्टको ब्याज 2-2.5%मा सेभिङ एकाउन्टलाई हामी सबै नागरिकहरूले एउटा करेन्ट एकाउन्टको रूपमा युज गरिरहेको थियौँ क्या, त्यसलाई उहाँहरूले एउटा के नीति ल्याइदिनु भयो भने 5% भन्दा बढी फरक डिफ्रेन्स हुनु भएन सेभिङ र फिक्स एकाउन्टको तपाईँको। त्यो हुने बित्तिकै त 81 ब्याज बढेर कोस्ट अफ फन्ड जुन ब्याङ्किङ सेक्टरमा थियो नि 81 माथि पुग्यो। हेर्नुहोस् तपाईँको बेस रेट भनौँ न त्यसलाई, बेस रेट माथि पुग्यो, प्रिमियममा पनि डिक्टेटेड गरियो, प्रिमियम पनि हाई गरियो। मतलब कथन कदाचित कि हाई इन्ट्रेस्ट रेट हामीलाई चाहियो, हामीलाई आर्थिक गतिविधिलाई सङ्कुचनै गर्नुपर्ने अवस्था सरकारले पनि केही आइटमहरूमा प्रतिबन्ध लगायो। यसले गर्दाखेरि राजस्वमा कमी भयो, आर्थिक गतिविधि न्यून भएपछि राजस्वको दबाब पनि निजी क्षेत्रलाई पर्यो। तपाईँको जबरजस्ती रेट्रोस्पेक्टिभ इम्प्याक्टका हार्मोनिक कोडको मिसयुज गरेर पनि जबरजस्ती राजस्व उठाउने प्रयास गर्यो, त्यो पनि दायित्व निजी क्षेत्रमाथि पर्न गयो। यता फेरि घर जग्गा कारोबार र सेयर मार्केटमा शिथिलता आउने बित्तिकै सहकारी क्षेत्र समस्याग्रस्त भयो, उनीहरूको धेरै लगानी घर जग्गामा थियो, घर जग्गाको भ्याल्यु घट्यो। तपाईँ अहिले कस्तो अवस्था भयो भने तपाईँको कि जति पनि सिटिजहरूमा नि जुन प्रोपर्टी ब्याङ्कमा छ अहिले पनि त्यो सबै फोर सेलमा निकालिरहेछ क्या उद्यमी व्यवसाय, कोही किन्ने मान्छे छैन। तपाईँको भ्याल्यु घटेको घटेकै छ आजको दिन पनि, ब्याङ्कको ब्याज बढेको बढेकै छ। तपाईँको ब्याङ्कले कालो सूचीमा, अघि कालो सूचीको तथ्याङ्क आयो 1.5 लाख पुगिसक्यो, अझै कति आउँछ, कति त उहाँहरूले म्यानेज गरेर मात्रै राखिरहेको हो। हेर्नुहोस् रियल तपाईँले एनपिए हेर्नुभयो भने त तपाईँको कति माथि जान्छ जान्छ। अब यदि यो इन्टरनेसनल अडिटको कुरा आइरहेछ नि, त्यो अडिट गरेपछि म भन्छु अहिलेको अवस्थामा अडिट गर्नै नहुने चिज हो। हामीलाई सबैलाई थाहा छ कहाँ के भइरहेछ, एउटा इज्जत ढाक्नुपर्ने बेलामा यो अवस्था आयो तपाईँको। आजको दिन अब हामीसँग रिभर्स सिचुएसन डेभलप हो, इतिहासकै उच्च तपाईँको विदेशी मुद्राको सञ्चित छ तपाईँको, झन्डै झन्डै 15.1 महिनाको वस्तु तथा सेवा, हाम्रो शोधनान्तर घाटा अहिले बचतमा छ, धेरै रेकर्ड ब्रेकिङ बचतमा छ, चालु खाता बचतमा छ। यी सबको बावजुदमा पनि अहिले पनि हाम्रो नीतिहरू, अब दुईटा नीतिको कुरा गर्नु पर्यो यहाँ, वित्त नीति र मौद्रिक नीति। मौद्रिक नीति यो वर्षको प्रारम्भदेखि अलिकति हामी लचिलो मौद्रिक नीति सजगतापूर्वक जाने भने, तर त्यसको स्पिड पनि मैले भने नि तपाईँको कछुवाको गतिले मात्रै सुधार भइरहेछ। राज्यले जुन बिचमा 3 वर्षमा वित्त नीतिमा परिवर्तन गर्यो नि तपाईँको, त्यसमा पनि खास त्यति केहीमा सुधार गर्न लागिरहेछ, अत्यन्त तपाईँको कछुवाको गतिले सुधार भइरहेछ। अहिले निजी क्षेत्र अत्यन्त तपाईँको स्ट्यागफ्लेसनको इकोनोमिक साइकल हामी कहाँ डेभलप भइसक्यो। त्यो स्ट्यागफ्लेसन भनेको एकदम स्लो इकोनोमिक ग्रोथ हुने, तपाईँको अनइम्प्लोइमेन्ट क्रिएसन बढी हुने, जसले गर्दाखेरि हाम्रो माइग्रेन्ट वर्कर्सहरू गइरहेछ, हाम्रो रेमिटेन्स बढिरहेछ। यो अवस्थामा अहिले प्राइभेट सेक्टरलाई चाहिने भनेको क्यापिटल फर्मेसन हो। अहिले क्यापिटल फर्मेसन हुन सकेको छैन। अघि मैले जुन यो मुहान, यो ब्याङ्किङ सेक्टरको मुहान पनि त त्यो निजी क्षेत्रै हो नि त। आज निजी मुहान नै तपाईँको क्षतिग्रस्त भएर उसलाई हामी ड्यामेज गर्न लागिरहेछौँ अहिलेको अवस्थामा। अहिले पनि हामी त्यो मुहानलाई संरक्षण गरेको छैनौँ। कुनै पनि सेक्टरले, चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस् चाहे केन्द्रीय कि निजी क्षेत्रको खालि एउटा इभ्यालुएसन गरेर हेरौँ न हामी कि अवस्था कस्तो छ भनेर, कसैले पनि त्यो इभ्यालुएसन गरेको छैन कि तपाईँ। हाम्रा तथ्याङ्कहरूले अब एक्सटर्नल इन्डिकेटर यति उच्च देखाइरहेछ कि मलाई लाग्छ हाम्रो राज्य त्यसैमा रमाइरहेछ कि तपाईँको। भोलि गएर अब यो यसको प्रभाव यदि यही स्थिति कन्टिन्यू हुने हो भने यो जुन निजी क्षेत्रको मुहान क्षतिग्रस्त छ हेर्नुहोस्, अब अस्ति मात्रै यो तपाईँको निर्माण क्षेत्रको पनि मङ्सिरसम्म मात्रै पुनर्तालिकन गरिएको थियो नि तपाईँको, अब धमाधम कालो सूचीमा अब त्यो ब्याङ्किङ सेक्टरले त्यो फेरि त्यही घर जग्गा प्रपर्टी लिएर के गर्ने हो, त्यसको 3 वर्षमा उहाँहरूले पनि सेल गर्नुपर्छ, त्यसपछि कहाँ जाने हो, कसरी यो सहकारीको समस्या सुल्झिने हो। अहिले यो अवस्थामा हाम्रो इकोनोमी चलिरहेको छ। यसको दुईवटा तिनवटा सोल्युसन के हो तपाईँको, एउटा त विगतमा अब 75-80 के लाख लाख व्यापारीहरू हाम्रो जस्तो सानो ठाउँको 1 लाख व्यापारी कालो सूचीमा छन् भने बाँकी व्यापार गर्ने उन्मुक्ति पाउने कति व्यापारीहरू होलान्, उनीहरूको 1 लाखभन्दा बढी यो कालो सूचीमा पर्नेको चेन इम्प्याक्टले कति उद्यमी व्यवसायीहरू त्यसमा फँसेका होलान्, त्यतातिर पो उन्मुक्ति चाहियो। अब म एउटा मेन कुरा अझै के राख्न चाहन्छु भने यति बेला उद्यमी व्यवसायीहरूलाई पुरानो समस्याबाट उन्मुक्ति हुनलाई झन् क्यापिटल फर्मेसन, क्यापिटल सहयोग चाहिने। यति बेला नै हाम्रो जुन यो 78मा आएको चालु पुँजी कर्जा निर्देशिका, यसले झन् तपाईँको अवरोध खडा गर्यो। यसले के गर्यो, पुराना उद्यमी व्यवसायीहरूले त्यो पैसाको प्रयोग गर्न सकिरहेका छैनन्, नयाँमा न त नयाँ लगानीकर्ता आउन सकेका छन्, न त्यो उत्साह छ अहिले तपाईँको। नभए त अहिले पनि ब्याङ्किङ सेक्टरमा 7 खरब तपाईँको लगानी योग्य ब्याज पनि घटिसक्यो तपाईँको सिङ्गल डिजिटमा। किन लगानीको लागि राज्यले कहिले पनि यो इभ्यालुएट गरेन क्या। राज्यले एउटा सिम्पल वेमा आफ्नो इन्डिकेटरहरूलाई मात्रै गर्यो। त्यसकारण भोलि अब निजी क्षेत्र त अब जति सफर हुनुपर्ने छ भइ नै रहेछ। अब गएर यदि यही अवस्था कन्टिन्यू भयो भने भोलि ब्याङ्किङ सेक्टर यदि धराशायी हुन थाल्यो भने नि कसैले यो अर्थतन्त्रलाई रोक्न सक्दैन। मेरो भनाइ यति होला।